नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले पाइन् विश्वासको मत। प्रदेश प्रमुख सुमित्रा भण्डारीद्वारा नयाँ सरकार गठनको आह्वान शुक्रबार बिहान 10 बजेसम्मको समय।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको पहिलो बैठकसँगै 3 महिने कार्यकाल सुरु। कार्यविधि 3 दिनभित्र बनाइने।
उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्ने अर्थमन्त्री पुनको घोषणा। आयोजना प्रमुख सरुवा नगर्ने उद्घोष। प्राथमिकताका आयोजनाहरूमा दुई चरणमा काम गर्ने।
मनसुनजन्य विपद न्यूनीकरणका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य सुरु। विपद सम्बन्धी सूचना तथा जानकारी लिनका लागि 1149 नम्बरको टोल फ्री नम्बर खुल्ला।
प्रतिनिधि सभाको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिमाथि उठ्यो प्रश्न। शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित ओलीको अभिव्यक्तिप्रति राजसभाको प्रश्न।
लोकसभा निर्वाचनको परिणाम सार्वजनिक भएपछि प्रधानमन्त्री मोदीले दिए राजीनामा। लोकसभा विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस। सरकार गठनको तयारी।
र फिफा विश्वकप 2026 अन्तर्गत छनौट खेलमा नेपालले युएको सामना गर्दै साउदीको दम्माम सहर स्थित प्रिन्स स्टेडियममा राति 9:45 बजे खेल सुरु हुने।
अब समाचार विस्तारमा। मध्य प्रदेश प्रमुख सुमित्रा भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत नपाएपछि प्रदेश प्रमुख भण्डारीले नयाँ सरकार गठनको आह्वान गर्नुभएको हो। प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव शत्रुघ्न यादवले जारी गरेको विज्ञप्तिमा प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दावी पेश गर्न शुक्रबार बिहान 10 बजेसम्मको समय दिएको उल्लेख छ। विज्ञप्तिमा संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मिति शुक्रबार बिहान 10 बजेभित्र मध्य प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि दावी पेश गर्न भनिएको छ। बुधबार मध्य प्रदेश सभाका मुख्यमन्त्री यादवले मागेको विश्वासको मतको प्रस्तावको पक्षमा मात्र 50 र विपक्षमा भने 53 मत परेपछि सरकार ढलेको हो। सरकार जोगाउन मुख्यमन्त्रीलाई 54 मतको आवश्यक थियो। यो सँगै मधेसमा 6.5 वर्षपछि जसपा नेपालको नेतृत्वको सरकार ढलेको छ। अब जनमतको नेतृत्वमा सरकार गठनका लागि एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित अघि बढ्ने तयारी छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले 2 दिनभित्र कार्यविधि बनाउने निर्णय गरेको छ। बुधबार नयाँ बानेश्वरस्थित सङ्घीय संसद भवनमा सभामुख देवराज घिमिरेको समेतको उपस्थितिमा बसेको समितिको पहिलो बैठकले 2 दिनभित्र कार्यविधि बनाएर अर्को बैठकमा पेश गर्ने निर्णय गरेको हो। कार्यविधिको मस्यौदा बनाउने जिम्मेवारी समिति सचिवालयलाई दिएको छ। बैठकपछि समितिका सभापति सूर्य थापाले तोकिएकै समयमा अनुसूचीभित्रका सहकारीहरूमा केन्द्रित भएरै काम गर्ने गरी छलफल भएको जानकारी दिनुभयो।
यो सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको पहिलो बैठक आज भएको छ। सम्मान्य सभामुख देवराज घिमिरेज्यूको उपस्थितिमा बैठक शुभारम्भ भएको छ र समितिका सातैजना सदस्यज्यूहरू, मान्य सदस्यज्यूहरूसहित हामीले बैठकमा समितिको कामलाई अघि बढाउने सन्दर्भमा छलफल गरेका छौँ र आज हामीले परिचय सँगसँगै सामान्य केही निर्णय मात्रै गरेका छौँ, जस्तो कार्यविधि बनाउनु पर्नेछ।
समिति सदस्य ईश्वरी देवी नेउपानेले 3 महिनाभित्रै काम सम्पन्न गर्नका लागि रात दिन नभनी काम गर्ने समझदारी भएको बताउनुभयो। उहाँले आफूहरू कुनै पनि बहानामा समय थप गर्ने पक्षमा नरहेको स्पष्ट पार्नुभयो।
ती अन्य संसदीय समिति जस्तो छैन, यसको प्रकृति पनि फरक छ, जटिल पनि छ। हामी रात दिन गरेर हामीलाई अहिले फेरि बजेटको बेला पनि छ, यतातिर बजेटमा डिस्कसन, समितिको विधेयकहरू पनि धमाधम आइरहेको, त्योमा पनि डिस्कसन छ। तथापि हामीले रात दिन पनि नभनेर काम गरौँ है भनेर आज सामान्य समझदारी पनि गरेका छौँ र सबैको भोइस चाहिँ त्यही थियो। अनि हामीलाई तपाईँहरूले चारवटा विषय यदि हेर्नु भएको छ भने अलिक फरक फरक टिओआरमा दिएको चारवटा विषय, एउटा विषय भनेको सहकारी अब थ्री पिलर भनिराखेका छौँ नि त, तथापि सहकारी साँच्चीकै राम्रो काम पनि गरेको छ, धेरै सहकारी राम्रो पनि छ, तर समस्याग्रस्त किन हुनु पुग्यो?
समिति सदस्य लेखनाथ दाहालले कार्यादेशको मातहतमा बसेर समयभित्रै काम पूरा गर्ने बताउनुभयो। उहाँले समितिले गर्ने कामहरू सर्वसम्मत निर्णयको आधारमा हुने बताउनुभयो।
यस्तो छ, हामीलाई सदनले दिएको जो म्यान्डेट छ होइन, कार्यादेशको माताभित्र बसेर कार्यावधिभित्रै हामीले हाम्रो काम चाहिँ पुरा गर्छौँ, हाम्रो ड्युटी पुरा गर्छौँ। जहाँसम्म तपाईँले चाहिँ अल्पमत बहुमत हुन्छै हुँदैन भन्ने प्रश्न गर्नुभयो, हामी सत्यको अन्वेषण गर्न चाहिँ यो समिति बनेको हो। तथ्यको जगमा उभिएर सत्यको अन्वेषण गर्ने प्रक्रियामा अल्पमत बहुमत भन्ने हुँदैन, सत्य एउटै हुन्छ। तर्क हजार हुन सक्छन्। अब तर्क चाहिँ हामीले सदनमा गऱ्यौँ, बोल्न चाहिँ सजिलो हुन्छ, तर लिखितमा हुने कुरा प्रतिवेदन लिखित हुन्छ, छानबिन लिखित हुन्छ। त्यस कारण लिखित चाहिँ के हुन्छ, सत्य अन्वेषण गर्ने प्रक्रियामा अल्पमत बहुमत हुँदैन, सर्वसम्मत हामीले के गर्छौँ।
समिति सदस्य शिशिर खनालले पनि तोकिएको समय 3 महिनाभित्रै काम सम्पन्न गर्ने बताउनुभयो। उहाँले आफूहरूले जिम्मेवारीलाई गम्भीरतापूर्वक लिएको पनि बताउनुभयो।
जुन जिम्मेवारी छ हाम्रो समितिलाई आएको छ त्यो साँच्चै नै एकदमै बृहत्तर काम छ। टिओआरको हिसाबले अत्यन्त ठुलो जिम्मेवारी छ। त्यसका बावजुद पनि आज अत्यन्त पहिलो बैठकमा प्रारम्भिक छलफल हुँदै गर्दाखेरि सबै माननीय सदस्यहरूको स्पिरिट चाहिँ यो जिम्मेवारीलाई तोकिएको 3 महिनाभित्र नै पुरा गरौँ भन्ने स्पिरिट आज मैले पाएँ। त्यो अर्थमा हामी अत्यन्त यसलाई गम्भीरतापूर्वक पनि लिएका छौँ र दिएको समयावधिभित्र काम गर्नुपर्छ भन्ने स्पिरिट पनि।
समितिको 3 महिनाको समय पहिलो बैठक बसेको दिनदेखि सुरु भएको छ। समितिको अर्को बैठक शुक्रबार बस्नेछ।
अर्थमन्त्री वर्षमान पुनले नयाँ चरणको आर्थिक सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने घोषणा गर्नुभएको छ। बुधबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा सांसदहरूको प्रश्नको जवाफ दिँदै मन्त्री पुनले आर्थिक सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने घोषणा गर्नुभएको हो। उहाँले आर्थिक वृद्धिका संवाहक क्षेत्र पहिचान गरी उच्च स्तरको आर्थिक वृद्धि हासिल गर्न र एकीकृत आर्थिक करिडोर विकास गरी डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने व्यवस्था गरिएको स्पष्टीकरण दिनुभएको हो। आगामी आर्थिक वर्षमा पुँजीगत खर्च बढाउन र क्षमता वृद्धि गरी बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आयोजना अवधिभर आयोजना प्रमुखलाई सरुवा नगर्ने घोषणा पनि गर्नुभयो। उहाँले राष्ट्रिय प्राथमिकताका आयोजनाहरूमा दुई चरणमा काम गर्ने, विकास आयोजना सम्बन्धित तर्जुमा कानून बनाउने, बजेट कार्यान्वयन कार्य योजना असार वसन्तसम्म तयार गर्ने योजना रहेको बताउनुभयो।
हामी हरित करतिर जाने, त्यसै गरी कार्बन उत्सर्जन घटाउने भने अर्कोतिर यता वृद्धि गर्ने भने फेरि केही मान्यजीहरूको होइन किन कम गरेको, कि अझ बढी गर्नु पर्थ्यो, केहीलाई चाहिँ प्रोत्साहन गरियो कि भन्ने जस्तो उठ्यो। त्यसैले सबैतिरबाट हेर्दा यो वस्तुगत नै भएको कुरा म यहाँ राख्न चाहन्छु। साबिक भन्सार ऐन र नियमावलीमा भएका व्यवस्थालाई समिति भन्सार महसुल ऐन आर्थिक ऐनकै अङ्गको रूपमा पेश गरेको हो। छुट्टै भन्सार महसुल ऐन तर्जुमा गर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। यसबाट भन्सार प्रशासन काम थप दक्षता अभिवृद्धि हुनेछ। भन्सार प्रशासन काम कारवाही सहजता र प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्यले भन्सार महसुल दर तोक्ने र हेरफेर गर्ने विषय समावेश गरी छुट्टै नयाँ भन्सार महसुल विधेयक पेश गरिएको छ।
उहाँले बजेटको आकार ठूलो र महत्वाकांक्षी भयो भन्ने सांसदहरूको भनाइमा कुनै आधार र तर्क नभएको जवाफ दिनुभयो। बजेटको आकार आर्थिक वृद्धिको लक्ष्यका विषयमा सांसदहरूले पूर्वाग्राही भएर हचुवाको टिप्पणी गरेको भन्दै मन्त्री पुनले बजेट वितरणमुखी नभई उत्पादनमुखी भएको दावी गर्नुभयो।
चीनले नेपाली सेनालाई दिएका मापदण्ड फेल गाडी दर्ता गर्ने व्यवस्था आर्थिक विधेयकमा राखिएको विषयमा संसदमा नेपाली काङ्ग्रेसले प्रश्न उठाएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेसका महामन्त्री गगन थापाले अर्थमन्त्री वर्षमान पुनलाई चीनले नेपाली सेनालाई दिएका मापदण्ड फेल गाडी दर्ता गर्ने व्यवस्था आर्थिक विधेयकमा राखिएको विषयमा प्रश्न गर्नुभएको हो।
भन्दा त जहिले पनि सरकार के हुन्छ भने जे लेखेर ल्याए पनि हुन्छ, यसले पास गरिहाल्ने हो, बहुमत छँदैछ भनेर यो खालको जुन पार्लियामेन्ट्री प्र्याक्टिस हामीले गरिरहेका छौँ, यसले गर्दाखेरि पनि हाम्रो बजेट दिन प्रतिदिन हावादारी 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 हुँदै गएको छ। हामीले हेर्नुहोस्, अघिल्लो वर्षकै छलफल गर्दा एकपटक हामी कुन अवस्थामा छौँ, हाम्रो अहिलेको म्याच गर्छ कि गर्दैन त्यहाँ पुऱ्याउँछ। त्यसै सम्माननीय सभामुख महोदय, हामी अहिले यस्तो अप्ठ्यारो अवस्थामा छौँ कि हाम्रो अर्थतन्त्रलाई कडा रोग लागेको अवस्था छ। कडा रोग लागेको बेलामा ज्वरो पनि आएको हुन्छ, त्यसै ज्वरोको उपचार गर्नु पर्यो, सिटामोल एन्टिबायोटिक्स दिनु पर्यो। त्यो भनेको हाम्रो सन्दर्भमा ब्याङ्कमा पैसा छ, लोनेबल छ, लोन लिएको छैन, त्यसलाई चलायमान कसरी बनाउने, अलिकति सजिलो कसरी बनाइदिने, अलिकति खुकुलो कसरी बनाइदिने, त्यहाँ सोच्नु पर्यो। तर त्यतिले मात्र हुँदैन, हाम्रो अर्थतन्त्रलाई कडा रोग लागेको छ, रोगको उपचार नखोजिकन हुँदैन र यो रोग रातारात लागेको होइन।
एमालेका सांसद ठाकुर प्रसाद गैरीले बजेटमा साझा न्यूनतम सङ्कल्पसँग मेल नखाएको टिप्पणी गर्नुभयो। उहाँले सत्तारूढ दलले सार्वजनिक गरेको साझा सङ्कल्प कार्यक्रम, समझदारी नीति सिद्धान्त र बजेटबीच तालमेल र लय नमिलेको टिप्पणी गर्नुभयो।
संसदबाट पास भएका योजनाहरू कहिले अदालतले चाहिँ त्यसलाई अङ्कुश लगाउने, कहिले स्वयं मन्त्रालयले चाहिँ त्यो कुरा संसदबाट पास भएको कुरालाई कार्यान्वयन नगर्ने जस्ता चिजहरू पनि हाम्रो बिचमा छन्। यस्ता समयमा टेन्डरदेखि लिएर अरू सबै विषयहरूमा हाम्रो जुन लेन्दी प्रक्रिया छ यसलाई चाहिँ सुधार्नेतर्फ हामी गयौँ भने हामी ठिक ठाउँमा जानेछौँ। बजेट निर्माणको प्रक्रिया आफैमा एक प्रकारको चाहिँ नि एउटा अन्यलपूर्ण र एक खालको चाहिँ नि कर्मकाण्डी प्रकृतिको हुँदै आउने कुरा छ र हामीले त्यही भनेर हेर्नुपर्ने परिस्थिति पनि विद्यमान छ। गत वर्षको तुलनामा यो वर्षको बजेट राम्रो सन्तुलित छ भन्ने कुरा सबैले स्वीकार गरेको कुरा छ, तर यसलाई कार्यान्वयनमा हेरेर अझै त्यसमा पनि हाम्रो हातमा मन्त्रालयगत विनियोजित रकमको पुस्तक प्राप्त भएपछि आज हामीले गरेको समर्थन वा विरोधका चाहिँ स्वरहरू के हुन्छन् भन्ने कुरा त्यसपछि फेरि बदलिने परिस्थिति हाम्रो अगाडि छँदैछ।
सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले काठमाडौँ उपत्यकालाई सांस्कृतिक सहरको रूपमा घोषणा गर्नुपर्ने बताउनु भएको छ। मुलुक आधुनिक विकासको ढाँचामा जाने हो भने शैक्षिक सहर, सांस्कृतिक सहर, आर्थिक सहरको रूपमा पनि घोषणा गरी सरकारले काम गर्नुपर्ने प्रमुख सचेतक परियारको भनाइ छ।
लैङ्गिक हिंसाका कुराहरू छन्, महिला अधिकारका कुराहरू छन्, ती सबैलाई कार्यान्वयन गर्न माननीय मन्त्रीज्यूबाट जो बजेट आएको छ, यो बजेट तुलनात्मक रूपमा बजेट समन्वयकारी छ, बजेट सन्तुलन छ। यो संशोधित बजेटको हाम्रो सबैभन्दा ठुलो समस्या भनेको कार्यान्वयनको कुरा हो। जुन किसिमको चालु खर्च र पुँजीगत खर्चको ठुलो खाडल छ, यसलाई पनि कहीँ न कहीँ हामीले कमी गर्नुपर्छ। र अन्त्यमा फेरि पनि संविधानमा व्यवस्था भएको दलितका हक जुन धारा 40 ले सुनिश्चित गरेको छ, त्यसको कार्यान्वयन गर्न माननीय अर्थमन्त्रीज्यूलाई विशेष आग्रह गर्दै सम्माननीय सभामुखमार्फत अनुरोध गर्दछु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
बजेटमाथिको छलफलमा सांसदहरूले लामो सङ्घर्षबाट प्राप्त राजनीतिक व्यवस्थामा सरकार आर्थिक मुद्दामा गम्भीर हुनुपर्नेमा जोड दिएका छन्।
अर्थमन्त्री वर्षमान पुनले बजेट नेकपा माओवादी केन्द्रतिर नभई जनतातिर ढल्केको प्रतिक्रिया दिनुभएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेट माओवादीतिर ढल्केको भन्दा कतिको दबाव महसुस भयो भन्ने सञ्चारकर्मीको प्रश्नमा मन्त्री पुनले बजेट जनतातिर ढल्केको प्रतिक्रिया दिनुभएको हो। संसदीय दलको बैठकमा अध्यक्ष ओलीले बजेट अर्थमन्त्रीको पार्टीतिर ढल्केको अभिव्यक्ति दिएको सन्दर्भमा मन्त्री पुनले जवाफ दिनुभएको हो।
विनियोजन विधेयक खास गरी र बजेट वक्तव्य समग्रमा निजी क्षेत्रको कोणबाट हेर्दा, विज्ञहरूको कोणबाट हेर्दा, राजनीतिक दलहरूको प्रतिक्रियाहरू हेर्दा एउटा सन्तुलित आयो।
वस्तुगत आय भन्ने नै आएको छ। म यसमा खुसी छु, किनभने कसैले 20 खर्बको आउँछ भनिरहेको थियो, कसैले 19 खर्ब, कसैले त्योभन्दा माथि, कसैले वितरणमुखी आउँछ, कसैले चाहिँ अर्थमन्त्रीले प्रधानमन्त्रीले आफ्ना चाहिँ कार्यकर्ताहरूलाई पोस्ने खालको, जनयुद्धका आफ्ना कार्यकर्ताहरूलाई अब विशेष प्राथमिकता दिने खालको आउँछ, या अरू अरू चाहिँ अनुत्पादक क्षेत्रमा खर्च गर्ने खालको आउँछ भन्ने चाहिँ प्रचारहरू पनि गरिरहेको थियो, आशंका गरिरहेको थियो, त्यसो गरिएन।
काङ्ग्रेस सांसद चन्द्र भण्डारीले मुलुकलाई आर्थिक रूपले समृद्ध बनाउनको निम्ति शिक्षा र स्वास्थ्यको हब बनाउनु पर्ने बताउनुभयो। जलस्रोतमा लगानी गर्नुपर्ने र सीमान्तकृत वर्गलाई जलस्रोतको सेयर दिनुपर्ने उहाँको सुझाव छ।
पैसा खानामा लोभ गर्ने, सही योजना निर्माण नगर्ने, आवश्यकताको पहिचान नगर्ने, ऋण लिने, यो तरिकाले मुलुक बन्दैन। मुलुक बनाउने केही उपायहरू छन्। पहिला नेता कर्मचारीहरू लोभमुक्त हुन पर्यो। सुन्दरतालाई देख्दा मान्छे लोभ आउँछ नि, होइन? सुन्दर चिज देख्दाखेरि मान्छे लोभ आउँछ नि। यो मुलुक सबैभन्दा सुन्दर छ नि। यो सुन्दर मुलुकलाई के भन्नु पर्यो भने ओहो, यो सुन्दरताको आकर्षण के हो, अझ कति राम्रो बनाऊ भन्ने हो। यसो सुन्दरताको आकर्षण पहाड देख्ने बित्तिकै होटेल पर्यटन केही बनाऊँ भन्ने कि जसलाई पहाड खनेर यो गिट्टी बालुवा बेच्न पाए हुँदो भन्ने भयो।
त्यसैगरी एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले 3 महिनाभित्रै प्रतिवेदन ल्याउनु पर्नेमा पार्टी स्पष्ट रहेको बताउनुभयो।
सबै दलहरूलाई ल्याउन खोजेको, सबै दलहरूलाई चाहिँ मन्त्रीमण्डललाई सहभागी गराएर सरकार असाध्यै बलियो हुन खोजेको खास कुरा यही हो यो विषयमा। त्यस कारणले गर्दा यसमा विभिन्न राजनीतिक दलहरू यो सरकारमा रहेर काम गर्न तयार हुनुहुन्छ, यो सरकारलाई समर्थन गर्न तयार हुनुहुन्छ। सरकारलाई समर्थन गर्ने दलहरूलाई साथमा लिएर जाने कुरा यो स्वाभाविक हो। जति सङ्ख्या बढ्दै जान्छ दलहरूको त्यसअनुसार उहाँहरूलाई जिम्मेवारीमा पनि सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कतिपय मान्यजीहरूलाई मन्त्रीबाट अरू कोही मान्यजीलाई मन्त्रीको जिम्मेवारी पनि दिनुपर्ने हुन्छ। यो असाध्यै सामान्य नै कुरा हो।
प्रमुख सचेतक बर्तौलाले समितिले राम्रोसँग काम गरी तोकिएकै समयमा प्रतिवेदन पेश गर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले मनसुनजन्य विपद न्यूनीकरणका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य सुरु भएको जानकारी गराउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लामिछानेले विपद व्यवस्थापनका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले मनसुन पूर्व तयारी तथा प्रतिकार्य सुरु भएको जानकारी गराउनु भएको हो। यसका लागि स्थापना गरिएको कमान्ड पोस्टले विपद अघिको पूर्व तयारीदेखि विपदपछि गर्नुपर्ने सबै प्रकारका कामहरू गर्ने मन्त्री लामिछानेले बताउनुभयो। उहाँले बुधबार 1149 नम्बरको टोल फ्री नम्बर असोज 29 गतेसम्मका लागि 24 घण्टा विपद सम्बन्धी सूचना तथा जानकारी लिनका लागि खुल्ला गरिएको पनि बताउनुभयो।
मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081लाई भर्खरै मिति 81/2/22 को कार्यकारी समितिको बैठकबाट पारित गरी सबै मन्त्रालय, विभाग तथा अन्य सम्बद्ध निकायलाई कार्यान्वयनका लागि निर्देशन दिने गरी तयारी गरिएको कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हामी कार्ययोजनामा उल्लेख भए अनुरूपको कार्य गर्न प्रदेश सरकार, स्थानीय सरकारलाई समेत समन्वयमा राखी ती तहहरूलाई समेत अनुरोध गरिएको र निरन्तर समन्वय भइरहेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मानित सभामुख महोदय, यस वर्ष विपदमा करिब 18,01,000 नागरिक र 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने अनुमानका बारेमा सम्मानित सदनमा चर्चा चलि नै रहेको छ।
गृहमन्त्री लामिछानेले प्रधानमन्त्री दैविक सहायता कोष, प्रदेश, जिल्ला र सबै स्थानीय तहका विपद कोषहरूबाट करिब कुल 6 अर्ब 78 करोड 36 लाख रुपैयाँ मौजदात रहेको भन्दै रकमको सही परिचालन गर्न सकेमा राहत उद्धारको काम नागरिकलाई महसुस हुने गरी गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै 73,670 क्विन्टल चामल, 46,740 त्रिपाल, 8,351 टेन्ट, 17,355 ब्ल्याङ्केट, 6,160 स्लिपिङ म्याट, 5,523 सेल्टर किट, 2,102 सेल्टर उपकरण, 8,603 भान्सा सम्बन्धी सरसामानको सिट, 33,931 हाइजिन सेट मौजदात रहेको पनि उहाँले जानकारी दिनुभयो। उहाँले नेपाली सेनाका 10,847, नेपाल प्रहरीका 10,585, सशस्त्र प्रहरीका 1,924 तालिम प्राप्त जनशक्ति पनि विपदका लागि तयारी अवस्थामा राखिएको बताउनुभयो। मन्त्री लामिछानेले राहत सामग्रीको वितरण एकद्वार प्रणालीबाट गरिने भन्दै छिटो छरितो गरिने पनि बताउनुभयो।
प्रतिनिधि सभाको बैठकमा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिमाथि प्रश्न उठेको छ। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले ओलीको अभिव्यक्तिमाथि प्रश्न उठाउनु भएको हो। सांसद खनालले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गरी ओलीले दिएको अभिव्यक्तिप्रति इङ्गित गर्दै लामो समयदेखि नेपालको राजनीतिमा महिलाको उन्मुक्ति र वर्गीय उन्मुक्ति हामीले केका लागि गरेको भनेर प्रश्न गर्नुभएको हो।
नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ। कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको? के सबै महिला पुरुष बराबर हो भनेर होइन र? आज यो संविधानको अधिकार प्रयोग गरेर।
शून्य समयमा सांसदहरूले केसी घटनाको दीर्घकालीन समस्याको समाधान गर्नुपर्नेमा जोड पनि दिएका छन्। त्यसैगरी प्रधानमन्त्री छोरी उत्थान कार्यक्रमका लागि बजेट कम भएको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण पनि गराएका छन्।
द्वारिका देवी ठकुरानीको स्मृतिमा गए वर्ष सरकारले केही रकम विनियोजित गरेर उहाँको स्मृति भवन बनाउने तय गरेको थियो डोटीमा, तर अहिलेको सरकारले त्यसलाई चाहिँ अधुरैमै राख्यो। त्यसैले यथाशीघ्र त्यसको चाहिँ बजेटको व्यवस्थाका लागि चाहिँ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै गरी धेरै आए, प्रधानमन्त्री छोरी कार्यक्रम आयो, अरू आयो, प्रधानमन्त्रीको छोरी, अर्थमन्त्री छोरी अथवा मेरै छोरी अथवा सांसदको छोरीहरू हो भने त मलाई केही भन्नु छैन। नेपालको छोरी हो भने यो विनियोजित बजेटले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा छोरीहरूको अपमान भएको छ। बरु त्यही रकम विनियोजित हुने हो भने त्यसलाई शीर्षकबाट हटाइदिँदा चाहिँ जाति हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ। भूकम्पले थला परेको देश, कहीँ भूकम्पले को पुनर्निर्माण हुँदैछ, कहीँ भूकम्पले चाहिँ क्षति पुगाएको ठाउँमा अहिले पनि बजेटका बारेमा केही बोलिएको छैन।
पूर्ण अशक्त अपाङ्गताको लागि व्यक्तिगत सहयोगी उपलब्ध गराउने व्यवस्था समेत गरिएको छ। यसलाई कार्यान्वयन गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सरकारवालासँग 2081 वैशाख 1 गतेबाट लागू गर्ने सम्झौता समेत गरेको थियो। यसलाई कार्यान्वयन गर्न बजेट विनियोजन गर्न नसक्ने भन्ने जानकारी पाएपछि पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति दीपक भण्डारी 37 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था चिन्ताजनक हुँदै गएको छ। अनसनमा रहनुभएको दीपक भण्डारीको स्वास्थ्य लाभको कामना गर्दै सरकारवालाहरूसँग भएको मन्त्रालयसँगको सम्झौतालाई पूर्ण कार्यान्वयन गर्न आवश्यक बजेटको व्यवस्था गरी पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षण गर्न माननीय अर्थमन्त्रीज्यूको सम्माननीय सभामुख मार्फत ध्यानाकर्षण गर्दछु। धन्यवाद।
सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद जीतजङ बस्नेतले राष्ट्रिय सतर्कता केन्द्रलाई प्रधानमन्त्री मातहत राख्न नहुने तर्क गर्नुभएको छ। बुधबार राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसद बस्नेतले राष्ट्रिय सतर्कता केन्द्र प्रधानमन्त्री मातहत राख्न नहुने तर्क गर्नुभएको हो। राष्ट्रिय सतर्कता केन्द्रले प्रधानमन्त्रीको दबाव झेल्नुपर्ने हुनाले भ्रष्टाचार निवारणको क्षेत्रमा काम गर्न नसकेको भन्दै उहाँले केन्द्रलाई स्वतन्त्र भूमिकामा नल्याएसम्म प्रभावकारी नहुने दावी गर्नुभयो।
यो काम गर्ने नै हो, भ्रष्टाचार निर्मूलै गर्ने हो, सुशासनै दिने हो, देशै बनाउने हो भने यो सतर्कता केन्द्रलाई स्वतन्त्र भूमिकामा लग्नुपर्छ। सकेसम्म हामीले संवैधानिक भूमिकामै लग्न सक्यो भने पनि हुन्छ। अब अर्को कुरो हाम्रो नैतिकताको पुरा खडेरी छ। मेरो त स्पष्ट कुरो छ है, दागी मान्छेहरू, मैले यो तपाईँहरूलाई भन्न खोजेँ होइन, हामी चाहिँ दागी मान्छेहरू चाहिँ त्यो ठाउँमा पुग्छौँ। अख्तियारकै केस गरेर अख्तियारमा धेरै, अख्तियार प्रमुखलाई धेरै केसहरूको चाहिँ धेरै चाहिँ आवाजहरू उठेको छ, धेरै नामहरू आएको छ प्रमुखको।
कांग्रेसका अर्का सांसद कृष्ण प्रसाद पौडेलले सो केन्द्र निरीह भएकाले त्यसलाई राजनीतिक दबाव मुक्त हुने गरी कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले सो केन्द्र जस्ता भ्रष्टाचार निवारणको क्षेत्रमा कार्यरत निकायहरूलाई स्रोत साधन र जनशक्तिको अभाव हुन नदिन पनि सरकारलाई सचेत गराउनुभयो।
16औं पञ्चवर्षीय योजनाको मुख्य उद्देश्य सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने छ। आज राष्ट्रिय सतर्कता केन्द्रको निरीहपन, हामी चाहिँ साधन स्रोत, जनशक्तिको अभाव र काम गर्न नसकेको यो निरीहपन हामीले सुन्न पर्दा म चाहिँ अचम्मित भएको छु। र एज एन पार्लियामेन्टेरियन मैले चाहिँ मेरो दलको नेतालाई भन्ने हो कि प्रधानमन्त्रीलाई भन्ने हो कि त्यसमा इगर टु से म भन्न तयार छु, नम्बर 1। नम्बर 2 के हो भने अब सुशासन बिना त अब अहिले चाहिँ भनौँ न करप्सनको कुरा आइरहेछ।
सत्तारूढ माओवादी केन्द्रका सांसद विष्णुबहादुर विश्वकर्माले पनि मुलुकमा सुशासन कायम गर्नका लागि कर्मचारीहरू बढी जिम्मेवार हुनुपर्ने आवश्यकता उठाउनुभयो। उहाँले देश र जनताको पक्षमा काम गर्ने कर्तव्यबोधका साथ कर्मचारीले काम गरे मुलुकमा सुशासनको प्रवर्धनमा महत्त्वपूर्ण काम हुने बताउनुभयो।
स्थायी सरकार त ब्युरोक्रेसी नै हो क्या। त्यसो हुँदाखेरि अझ ब्युरोक्रेसी अझ बढी सचेत हुनुपर्ने, बढी जिम्मेवार हुनुपर्ने, अझ बढी यो देशलाई बनाउनुको निमित्त अझ ठुलो मेरो काँधमा भूमिका छ, जिम्मेवारी छ, कर्तव्य छ भन्ने सम्झाउनु पर्ने स्थिति हो यो। अलिक कडा ढङ्गबाट जाने कुरामा प्रधानमन्त्री कार्यालयको सचिवज्यू यतै भए हुनाले यी कुराहरूमा ध्यान जाने नै छ, कडाइका साथ ध्यान जाने छ। हाम्रो पनि हामीले गर्नुपर्ने नियम कानुनमा फेरबदल अथवा परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने कहाँ हो त, यो विषयमा पनि हामीले लाग्ने कुरा हुने नै भयो।
सांसदहरूले मुलुकलाई सुशासन समृद्धिको बाटोमा अघि बढाउन राजनीतिक नेतृत्व र कर्मचारीले मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्।
उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको गुनासो गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा लामिछानेले कैयौं पटक सहकारी पीडितको पक्षमा लडे पनि त्यसको ट्याग बोकेर हिँड्नु परेको गुनासो गर्नुभएको हो। उपप्रधानमन्त्री लामिछानेले नागरिकताको विषयमा पनि लड्नु परेको उल्लेख गर्दै त्यसको आरोप पनि खेप्नु परेको दुखेसो पोख्नुभयो। जस्तो सुकै आरोप खेप्नु परे पनि नेपाली जनताको अधिकार प्राप्तिका लडाईँ लड्न पनि नछोड्ने उहाँले दृढता व्यक्त गर्नुभयो।
मेरो त भाग्य नै यस्तो छ, जुन विषयका लागि आफू लडेको हुन्छु त्यसैको आरोप खेप्नुपर्छ। नागरिकताको विषयमा विरोधीको कित्तामा उभ्याउने प्रयास गरियो, जबकि जीवनभर त्यसैका त्यही पक्षमा लडिरहे। सहकारी पीडितहरूको न्यायका लागि कयौँ रिपोर्टहरू बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता लडाइयो। अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। मेरो भाग्य यस्तै छ। ठिकै छ, म मेरो भाग्यसँग लड्दै गरौँला, तर त्योभन्दा ठुलो लडाइँ त तपाईँको अधिकारको लडाइँ मैले लड्नु छ। म त्यसमा स्पष्ट छु।
उपप्रधानमन्त्री लामिछानेले आफूमाथि लागेको अनेक आरोपको खण्डन गर्दै अघि बढ्ने पनि बताउनुभयो।
सफा हिमाल अभियान 2024 अन्तर्गत 11 टन फोहोर, 4वटा मानव शव र एक अस्थिपञ्जर सङ्कलन गरिएको छ। बुधबार नेपाली सेनाले सफा हिमाल अभियान 2024 समापन समारोहको आयोजना गर्दै 11 टन फोहोर, 4वटा मानव शव र एक अस्थिपञ्जर सङ्कलन गरिएको जानकारी गराएको हो। प्रधान सेनापति परशुराम शर्माले प्रतिकूल मौसम तथा विषम परिस्थितिका बावजुद यस अभियानको दौरान करिब 11 टन फोहोर साथसाथै बेवारिसे अवस्थामा रहेका 4वटा मानव शव र एक अस्थिपञ्जर सङ्कलन गरिएको बताउनुभयो। उहाँले 55 दिनसम्म सञ्चालित अभियानमा कति मात्रामा फोहोर सङ्कलन भयो भन्ने तथ्यले मात्रै अभियानको महत्त्व उजागर गर्न नसक्ने उल्लेख गर्नुभयो। उहाँले अभियानको सुरु हुनु अघि र पछि भएका केही उपलब्धिहरूले अन्तर्राष्ट्रिय रूपमा नेपाली जनताले प्रकृति तथा पर्यावरण संरक्षण सम्बन्धमा जनाएको प्रतिबद्धताप्रति पनि इङ्गित गरेको बताउनुभयो।
प्रतिकूल मौसम तथा विषम परिस्थितिका बावजुद यस अभियानको दौरान करिब 11 टन फोहोर साथसाथै बेवारिसी अवस्थामा रहेका 4वटा मानव शव र एक अस्थिपञ्जर सङ्कलन गरिएको छ, जुन आफैमा एक उपलब्धिमूलक र हामीले दिएको र हामीले लिएका लक्ष्यहरू र त्यो लक्ष्य अनुरूप आफ्नो टास्क पुरा गर्नलाई देखाउनु भएको तत्परता, मिसन अकम्प्लिसमेन्ट भन्छन्, त्यो नै हो भन्न चाहन्छु।
प्रधान सेनापति शर्माले झन्डै 1 लाख फौज भएको देशले 10,000लाई वातावरण संरक्षणमा प्रयोग गर्नु उदाहरणीय काम भएको जिकिर गर्नुभयो। उहाँले प्रकृति संरक्षणमा सेना खटाउने विरलै देशमा मात्र हुने गरेको बताउनुभयो। सफा हिमाल अभियानले आवश्यक पर्दा उच्च हिमाली क्षेत्रमा हुन सक्ने विपद तथा अन्य अवस्थामा परिचालन हुनु परे नेपाली सेनालाई तालिम पनि दिएको बताउनुभयो। सेनाले चैत्र 29 गतेदेखि अभियानको सुरु गरेको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको असर कम गर्न एकजुट भएर काम गर्न विश्व समुदायलाई आह्वान गर्नुभएको छ। विश्व वातावरण दिवसको अवसरमा बुधबार राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको असर कम गर्न एकजुट हुन विश्व समुदायलाई आह्वान गर्नुभएको हो। उहाँले विश्वव्यापी उष्णताको बढ्दो प्रभावबाट तीव्र रूपमा हिम श्रृङ्खलाहरू र हिमतालहरूमा आएको परिवर्तनले तल्लो तटीय क्षेत्रमा बाढी, पहिरो लगायतका प्रकोपहरू बढेको उल्लेख गर्नुभयो। उहाँले जलवायु परिवर्तनको उच्च जोखिममा रहेका नेपाल लगायत अन्य पर्वतीय मुलुकहरू एउटा विश्वव्यापी सङ्कटको भुमरीमा फसेको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि अब ढिला गर्ने समय नरहेको जिकिर गर्नुभयो।
उहाँकै शब्दमा जलवायु परिवर्तनको उच्च जोखिममा रहेका नेपाल लगायत अन्य पर्वतीय मुलुकहरू एउटा विश्वव्यापी सङ्कटको भुमरीमा फँसेका छन्, जसको सिर्जनामा उनीहरूको आफ्नै योगदान नगण्य छ। म आह्वान गर्न चाहन्छु कि यस गम्भीर मुद्दालाई सम्बोधन गर्न विश्व समुदाय एकत्रित भएर लागौँ। हामीलाई अझै ढिला गर्ने सुविधा छैन। जलवायु परिवर्तनको विश्वव्यापी मुद्दाहरूको सम्बोधनमा नेपालले राष्ट्रिय स्तरमा विभिन्न कार्यहरू गर्दै आएको छ।
वातावरण दिवसकै अवसरमा आयोजित अर्को कार्यक्रममा उपसभामुख इन्दिरा राणाले विद्युतीय सामग्रीको प्रयोग बढाउन आह्वान गर्नुभएको छ। उहाँले जलवायु परिवर्तनको असर दिन प्रतिदिन बढिरहेको भन्दै असर न्यूनीकरणका लागि सबैले पहल गर्न आवश्यक रहेको बताउनुभयो।
एउटै पाइलामा एउटै
उहाँले जलवायु परिवर्तनका असर कम गर्न एक्सन प्लानको आवश्यकता औल्याउनुभयो।
क्लाइमेट जस्टिस जनचेतना फैलाउँदै बाटोबाट पर मन्दिरबाट हामी हिँडेर आइरहेछौँ, पूजा गरिवरी सायद यो आज शुभकामना चाहिँ हाम्रो सफल होस् भन्न चाहन्छु। आज सगरमाथाको त्यो ताज, त्यो सेतो ताज, त्यसलाई हेर्नका लागि हाम्रा कैयौँ पर्यटकहरू त्यहाँ के अरे माउन्ट एभरेस्टमा चाहिँ क्लाइम्ब गर्थे, कतिले जिन्दगी गुमाएका छन्, हाम्रो टुरिज्म भिर्तिन्थ्यो। तर आज त्यो अघि नै हाम्रो पूर्व प्रधान न्यायाधीशले भनिसक्नुभयो, त्यो सेतो हिमाल कालो भइरहेछ, आज लाली गुराँस मुर्झाइरहेछ, आज ती कोइलीका सुरिला स्वरहरू छुन्न छोडिसकेछ।
उपसभामुख राणाले बाँसका सामग्री, माटोको भाँडाहरूको प्रयोग बढाएर प्लास्टिकहरूको प्रयोग कम गर्न आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। संसारको सबै धर्म राम्रो हो, तर त्यही धर्मलाई केही व्यक्तिहरूले कमाई खाने भाँडो बनाउने गरेका छन्। क्रिस्चियन धर्मगुरु सीबी गहतराजको पनि हरकत र दोहोरो चरित्र छरपष्ट भएको छ। गहतराजले नक्कली सर्टिफिकेट बनाएको पुष्टि हुनका साथै धर्मको नाममा लाखौं रकम हिनामिना गरेको तथ्यहरू भेटिएका छन्।
क्रिश्चियन धर्मगुरु तथा राष्ट्रिय क्रिश्चियन महासंघ नेपालका अध्यक्ष सीबी गहतराज अर्थात् चरीबहादुर गहतराजले नक्कली प्रमाणपत्र बनाएर किर्ते गरेका छन्। पटक पटक विवादमा पर्ने गरेका गहतराज कहिले आर्थिक लेनदेनको विवाद त कहिले आफ्नै संस्थाभित्र भ्रष्टाचार गरेको भन्दै उनकै सहपाठीहरू विरोधमा उत्रिने गरेका छन्। उनै गहतराज अहिले नक्कली सर्टिफिकेट प्रकरणमा पनि मुछिएका छन्। धर्मगुरु गहतराजले कुनै समय महान अभियान भन्ने पत्रिका समेत चलाएका थिए। उनी आफै सम्पादक रहेको उक्त पत्रिका दर्ता गर्ने समयमा गहतराजले जिल्ला प्रशासन कार्यालय काठमाडौँ र सूचना विभागमा कागजातहरू पेश गरे। त्यस क्रममा उनले ब्याचलर लेभलको सर्टिफिकेट पेश गर्नुपर्ने थियो। पत्रिका दर्ता गरी आफै सम्पादक बन्न गहतराजले ब्याचलरको transcript, provisional certificate, migration certificate आदि पेश गरेका थिए। त्यस पश्चात सूचना तथा सञ्चार मन्त्रालय, गृह मन्त्रालय लगायतमा सीबी गहतराजले 8 कक्षा मात्रै पढेका हुन् र उनले पेश गरेको सर्टिफिकेटहरू नक्कली हुन् भन्ने उजुरी पर्यो। सर्टिफिकेटको आधिकारिकता जाँच गर्दा नक्कली पुष्टि भएको हो। त्यति ठूलो मान्छेको घिनलाग्दो काम देखेर अध्यक्षबाट हटाउन सम्पूर्ण क्रिश्चियन धर्मावलम्बी लागि परेका छन्। गहतराजले क्रिश्चियनको नाम बेचेर लुट मचाइरहेका छन्। उनको प्रमाणपत्र नक्कली भएपछि 17 दिन हिरासत बसेर निस्केका छन् भने केही दिनपछि अदालतमा पेशी छ। उनी दोषी अथवा निर्दोष के हुन्छन् भन्ने हेर्न बाँकी नै छ। गहतराज धेरै रकम अपचलन गरेको आरोपमा सम्पत्ति शुद्धिकरणमा समेत मुछिएका थिए। पास्टरहरूको लाखौं रकम लिएर नतिर्ने गरेको समेत उनलाई आरोप लागेको छ। गहतराज 60,000 धरौटीमा गत मङ्सिरमा हिरासतबाट छुटेका हुन्। आफू महासंघमा रहेर श्रीमती लैला कुमारी गहतराजको नाममा अर्को कम्पनी खोलेर क्रिश्चियनहरूको हितमा काम गर्ने भन्दै विभिन्न देशबाट करोडौं रकम हुन्डी मार्फत ल्याएको खुलेको छ। उनी हुन्डी कारोबारमा समेत संलग्न रहेको पाइएको छ। लैला कुमारी गहतराजको नाममा रहेको कम्पनी मार्फत जमिन किनेको र स्टार होटल भ्यूटार बनाउन सम्बन्धित वडा कार्यालयमा डीपीआरको लागि प्रक्रिया अगाडि बढाइएको पाइएको छ। त्यसो त राष्ट्रिय क्रिश्चियन महासंघ नेपालले संस्थामा भ्रष्टाचार र अपारदर्शिता भएको भन्दै गत साउन महिनामै गहतराजलाई अध्यक्ष पदबाट बर्खास्त गरेको थियो। तर गहतराजले आफू किन बाहिरिने भन्दै विवाद गरेपछि उनका सबै करतुतहरू बाहिरिएका हुन्। यद्यपि गहतराजले भने सबै कुरा वाहियात भएको र सर्टिफिकेटको विषयमा समय आएपछि सबै कुरा बताउने प्रतिक्रिया दिएका छन्।
नेपाल चामल तेल दाल उद्योग संघले कृषिमा अनुदान दिई उत्पादन बढाएर निर्यातको वातावरण बनाउन सरकारसँग आग्रह गरेको छ। संघले काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी बजेटमा कृषि उद्योग संरक्षणको लागि पहल गर्न सरकारलाई आग्रह गरेको हो। अर्बौंको लगानीमा स्थापना भएका राष्ट्रिय उद्योगहरूबाट निर्वाहमुखी उत्पादन मात्र नभई निर्यात हुने गरी राष्ट्रिय उत्पादनमा टेवा पुग्ने गरी आन्तरिक उत्पादनलाई बढावा दिन कृषि अनुदान र कृषि संरक्षण नीति निर्माण गरी स्वदेशी कृषि उद्योग संरक्षण गरी रोजगारी लगायतका पूर्वाधारको सृजना गर्न वार्षिक बजेट मार्फत माग प्रस्ताव संघले आग्रह गरेको छ। संघले राष्ट्रिय कृषि उत्पादन चामल, तेल र दाल उत्पादन गर्ने स्वदेशी लगानीमा स्थापना भएका उद्योगहरूको उच्च गुणस्तरीय चामल, तेल, दाल उत्पादन गरी राष्ट्रिय अर्थतन्त्रमा प्रभावकारी भूमिका निर्वाह गर्दै आएको स्मरण समेत सरकारलाई गराएको छ।
कृषिलाई पूर्ण प्राथमिकतामा राखेर स्थापना भएका चामल, तेल, दाल जस्ता उद्योगको प्रष्ट नीति निर्माण नहुनु, कृषि भूमिको संरक्षण नहुनु, उन्नत बिउ बिजन र मलजलको पूर्ण व्यवस्थापन नहुनु समस्याहरूको रूपमा देखिएको संस्थाको भनाइ छ।
कोशी प्रदेश सरकार गठन विवादको सुनवाई सर्वोच्च अदालतको पूर्ण इजलासबाट हुने भएको छ। पूर्व मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि बुधबार न्यायाधीश तिलप्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको संयुक्त इजलासले मुद्दा पूर्ण इजलासमा पठाउने आदेश दिएको छ। अब 27 जेठदेखि पूर्ण इजलासमा सुनवाई हुनेछ। संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका केदार कार्कीले सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत नलिएको भन्दै प्रदेश प्रमुख परशुराम खापुङले पदमुक्त गरेर धारा 168(5) अनुसार नै अर्को सरकार गठन आह्वान गर्नुभएको थियो, जसमा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले प्रदेशसभाका बहुमत सदस्यको समर्थन जुटाएपछि 27 वैशाखमा मुख्यमन्त्री नियुक्त हुनुभएको छ। प्रदेश प्रमुखको उक्त निर्णय विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। बुधबारको बहसका क्रममा विपक्षका कानुन व्यवसायीले पनि उपधारा 5 को व्याख्या गर्नुपर्ने भएकाले संवैधानिक इजलासको माग गरे। न्यायाधीश श्रेष्ठ र ढकालको इजलासले यो मुद्दा पूर्ण इजलासमा पठाएको हो। रिटमा प्रदेश प्रमुखले 26 वैशाखमा सरकार गठनका लागि गरेको आह्वान बदर 7 वैशाखमा प्रदेश सभाले पारित गरेको संकल्प प्रस्ताव बदर हिक्मत कार्कीको मुख्यमन्त्रीमा भएको नियुक्ति बदर माग गरिएको छ। त्यस्तै केदार कार्कीले मुख्यमन्त्रीमा आफ्नो निरन्तरताको माग पनि गर्नुभएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको वारेन्टी, 3 वर्षको ग्यारेन्टी।
नेपाल क्रसर तथा खानी उद्योग व्यवसायीहरूले असार 1 गतेदेखि आन्दोलन गर्ने घोषणा गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले नेपाल क्रसर तथा खानी उद्योग व्यवसायीहरूले क्रसर, खानी तथा बालुवा उद्योगहरूको नवीकरण नभए असार 1 गतेदेखि देशभरका क्रसर, खानी तथा बालुवा उद्योग एवं बिक्री वितरण अनिश्चित कालका लागि बन्द गर्ने चेतावनी दिएका हुन्। पत्रकार सम्मेलनमा महासंघका महासचिव पुरुषोत्तम रेग्मीले क्रसर, खानी तथा बालुवा उद्योगहरूको नवीकरण नभए असार 1 गतेदेखि देशभरका सम्पूर्ण क्रसर, खानी तथा बालुवा उद्योगहरूको उत्पादन तथा बिक्री वितरण ठप्प गरी अनिश्चित कालको लागि बन्द गर्ने चेतावनी दिनुभयो।
नेपाल सरकार मन्त्री परिषदको मिति 2079 10/11 गतेको बैठक सङ्ख्या 38/079 को निर्णय अनुसार प्राप्त पत्रको बुँदा नम्बर 4 मा दर्ता भई सञ्चालनमा रहेका तर मापदण्ड लगायतका कारण नवीकरण हुन नसकेको क्रसर उद्योगको हकमा ती उद्योगबाट कानुन बमोजिम लाग्ने कर, दस्तुर, शुल्क लगायतका राजस्व लिई 2080 असार मसान्तसम्म यथावत रूपमा सञ्चालन गर्ने बेहोराको लिखित निर्देशन जारी भएकोमा उक्त निर्णयमा भनेअनुसार नेपाल सरकारको तोकिएको निकायबाट हालसम्म कुनै पनि निर्देशन कार्यान्वयन नभएर उद्योगहरू नवीकरण भएका छैनन्।
क्रसर व्यवसायीहरूले लामो समयदेखि नवीकरण नभएकोमा क्रसर, बालुवा प्रशोधन तथा खानी उद्योगहरूले नेपाल सरकारलाई तिर्नुपर्ने कर दस्तुर तिर्न तयार भएको बताउँदै कर दस्तुर लिने व्यवस्था मिलाई उद्योगहरू नवीकरण गर्न सम्बन्धित मन्त्रालयलाई ध्यानाकर्षण गराएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति द्रौपदी मुर्मुलाई राजीनामा बुझाउनु भनिएको छ।
बुझाउनु भएको छ। बुधबार लोकसभा निर्वाचनको सम्पूर्ण परिणाम सार्वजनिक भएपछि प्रधानमन्त्री मोदीले नयाँ सरकार बनाउनका लागि मार्ग प्रशस्त गर्न राष्ट्रपति द्रौपदी मुर्मुलाई राजीनामासँगै मन्त्री परिषद विघटन गर्न पनि सिफारिस गरेका भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि मन्त्री परिषदको बुधबार बसेको अन्तिम बैठकले 17औं लोकसभा विघटन गर्ने सिफारिस गरेपछि मोदी राष्ट्रपति भवन गएर राजीनामा बुझाउनु भएको हो। मोदीले जुन 8मा तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिन सक्ने आकलन गरिएको छ। बहुमत जुटाउनका लागि एनडीए गठबन्धनका सांसदहरूबाट हस्ताक्षर सङ्कलन गरिएको छ। जुन 7मा संसदमा एनडीए गठबन्धनमा रहेका सबै सांसदहरूको बैठक हुनेछ। लोकसभा चुनावमा भाजपाले 240 सिट जितेको छ। यो बहुमत सङ्ख्या 2272 भन्दा 32 सिट कम हो। तर भाजपा नेतृत्वको गठबन्धन एनडीएले प्राप्त गरेको 292 सिटको आधारमा बहुमत जुटाउने कसरत भइरहेको छ। राष्ट्रपति मुर्मुले शपथ ग्रहण नभएसम्म भूमिकालाई निरन्तरता दिन मोदीलाई आग्रह गर्नुहुनेछ। बहुमत जुटाउन सके मोदी जवाहरलाल नेहरूपछि 3 कार्यकाल प्रधानमन्त्री बनेर इतिहास रच्नुहुनेछ। सन् 2014मा 282 र सन् 2019को निर्वाचनमा 303 सिट जितेका भारतीय जनता पार्टीले यसपटक 240 सिट मात्र जित्न सफल भयो। तेस्रो कार्यकालका लागि मोदी गठबन्धनका दलहरूले प्राप्त गरेको 53 सिटमा भर पर्नु पर्नेछ।
अब पालो खेल समाचारको। फिफा विश्वकप 2026 अन्तर्गतको छनौट खेलमा नेपालले आज युएईको सामना गर्दैछ। साउदी अरबको दम्माम सहरस्थित प्रिन्स मोहम्मद बिन फहद स्टेडियममा खेल नेपाली समयअनुसार बेलुका 9:45 बजे सुरु हुनेछ। एसियाली फुटबल महासंघ एएफसीले दशरथ रङ्गशालामा विश्वकप छनौटका खेल हुन अयोग्य ठहर गरेपछि दुवै खेल तटस्थ मैदान साउदी अरबमा खेल्ने भएको हो। नेपालले खेल आयोजना गर्न नसक्ने भएपछि साउदी अरबले नेपालको यस खेल आयोजना गर्न स्वीकार गरेको हो। नेपाल र यमन बीचको खेल पनि यही स्टेडियममा हुँदैछ। समूह एचमा नेपालले यसअघि चारै खेलमा पराजय भोगेको छ। नेपाल युएईसँग 4-0 र यमनसँग 2-0ले पराजित भइसकेको छ। त्यस्तै नेपालले बहराइनसँगको पहिलो खेल 5-0 र दोस्रो खेल 3-0ले गुमाइसकेको छ। अन्तिम दुई खेल खेल्ने टोलीमा पछिल्लो समय फुटबल टोलीबाट बाहिर रहेका युवा फरवार्ड आयुष घलान समेत टोलीमा फर्किएका छन्। प्रारम्भिक टोलीमा नरहे पनि उनी अन्तिम टोलीमा पनि समावेश भएका छन्। यस्तै नेपाल पुलिस क्लबका शेष राई पनि टोलीमा परेका छन्। चोटकै कारण फरवार्ड अञ्जन विष्ट पनि टोलीमा छैनन्।
आइसिसी T20 विश्वकप 2024मा भारतले पहिलो खेल सजिलै जितेको छ। अमेरिकाको न्युयोर्कमा भएको खेलमा भारतले आयरल्यान्डमाथि 8 विकेटको सहज जित दर्ता गरेको हो। आयरल्यान्डले दिएको 97 रनको झिनो लक्ष्य भारतले 12.2 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको हो। भारतका कप्तान रोहित शर्माले 37 बलमा 4 चौका र 3 छक्का सहित 52, ऋषभ पन्तले अभिजित 26 रन बनाए। आयरल्यान्डका मार्क एडेयर र बेन व्हाइटले एक एक विकेटले टस हारेर पहिला ब्याटिङ गरेको आयरल्यान्ड 16 ओभरमा 96 रनमा समेटियो। आयरल्यान्डका ग्यारेथ डेलेनीले 26, जोसुआ लिटलले 14 र कर्टिस क्याम्फाले 12 रन बनाए। भारतका लागि हार्दिक पाण्डे 3 तथा जसप्रीत बुमराह र अर्शदीप सिंहले 2-2 विकेट लिए। भारत र आयरल्यान्ड रहेको समूह एमा अमेरिका, क्यानाडा र पाकिस्तान रहेका छन्। अमेरिकाले उद्घाटन खेलमा क्यानाडालाई हराउँदै 2 अङ्क जोडिसकेको छ। पाकिस्तानले आज अमेरिकाको सामना गर्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले पाएनन् विश्वासको मत। प्रदेश प्रमुख सुमित्रा भण्डारीद्वारा नयाँ सरकार गठनको आह्वान। शुक्रबार बिहान 10 बजेसम्मको समय।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको पहिलो बैठकसँगै 3 महिने कार्यकाल सुरु, कार्यविधि 2 दिनभित्र बनाइने।
उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने अर्थमन्त्री पुनको घोषणा। आयोजना प्रमुख सरुवा नगर्ने उद्घोष। प्राथमिकताका आयोजनाहरूमा दुई चरणमा काम गर्ने।
मनसुनजन्य विपद न्यूनीकरणका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य सुरु। विपद सम्बन्धी सूचना तथा जानकारी लिनका लागि 1149 नम्बरको टोल फ्री नम्बर खुल्ला।
प्रतिनिधि सभाको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिप्रति उठ्यो प्रश्न। शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित ओलीको अभिव्यक्तिप्रति रासोपाको प्रश्न।
लोकसभा निर्वाचनको परिणाम सार्वजनिक भएपछि प्रधानमन्त्री मोदीले दिए राजीनामा। लोकसभा विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस, सरकार गठनको तयारी।
र फिफा विश्वकप 2026 अन्तर्गत छनौट खेलमा नेपालले युएईको सामना गर्दै साउदीको दम्माम सहरस्थित प्रिन्स स्टेडियममा राति 9:45 बजे खेल सुरु हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।